तपाईको कम्पनी भ्याटमा रजिस्टर छ भने पक्कै पर्चेस भ्याट बिल त आउँछ नै होला, सेल्स भ्याट बिल पनि काट्नै पर्ने होला र एक्सपेन्सेस भ्याट बिल पनि आउँछ नै होला। यी कुराहरूलाई ट्याली प्राइममा कसरी रेकर्ड राख्ने भन्ने कुरा आज हामी सिक्नेछौँ। ट्याली प्राइम सिक्न चाहनुहुन्छ तर तपाईलाई केही पनि आउँदैन भने, तपाई एकदम बिगिनिङ हुनुहुन्छ भने तपाई डे वानबाट भिडियो हेर्दै आउनुहोला। त्यसमा चाहिँ हामीले ट्याली प्राइम कसरी डाउनलोड गर्ने, कम्पनी कसरी क्रिएसन गर्ने, प्रोडक्ट आइटम कसरी क्रिएसन गर्ने, प्रोडक्ट युनिट कसरी क्रिएसन गर्ने, लेजर कसरी क्रिएसन गर्ने, लेजरको ग्रुपलाई कसरी छुटाउने, गोल्डन रुल अफ एकाउन्ट के हो, पर्चेस इन्ट्री कसरी गर्ने, सेल्स इन्ट्री कसरी गर्ने, रिसिप्ट इन्ट्री कसरी गर्ने, पेमेन्ट इन्ट्री कसरी गर्ने, एक्सपेन्सेस इन्ट्री कसरी गर्ने, फिक्स एसेटलाई कसरी इन्ट्री गर्ने भन्ने कुराहरू सिकिसक्यौँ। यी सबै भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्न नभुल्नुहोला। Let's begin now. Tally प्राइममा भ्याटको इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ सबैभन्दा पहिला हामीले भ्याटको फिचरलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हामी कहाँ जाउँ? कम्पनीमा जाउँ। कम्पनीमा गएर चाहिँ हामीले फिचरमा गयौँ। फिचरमा तपाईँले ट्याक्सेस भन्ने देख्न सक्नुहुन्छ वा यसलाई स्किप गर्नु, हामी चाहिँ डाइरेक्ट त्यो फिचरमा जान सक्छौँ। F11 थिचेर यसरी चाहिँ जान सक्छौँ। अब तपाईँले यहाँ ट्याक्सेसन भन्ने देख्न सक्नुहुन्छ। तपाईँ त्यो फिचर देख्नु भएन भने तपाईँले सो मोर फिचरलाई पनि याद गर्नु पऱ्यो, सो अल फिचरलाई पनि याद गर्नु पऱ्यो। सम्पूर्ण फिचरहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँको ट्याक्सेसन कहाँ देखाएको छ? यहाँनिर देखाएको छ। अब यहाँ यसलाई चाहिँ हाम्रो नो छ, यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो? यास गर्नु पऱ्यो। यास गरेपछि अब हामीले यहाँ भ्याट बिल नम्बर चाहिँ हामीले भ्याट नम्बर चाहिँ राख्नु पऱ्यो। अब इन्ट्री गरौँ। भ्याट नम्बर राखेपछि अब कन्ट्रोल ए गरेर चाहिँ सेभ गरौँ। सेभ गरेपछि अब हामी कहाँ जानु पऱ्यो? कुनै पनि भाउचर इन्ट्री गर्नु छ भने भाउचरमा जानु पऱ्यो। अब भाउचरमा गएपछि हामी कुनमा छौँ? जर्नल भाउचरमा छौँ। सबैभन्दा पहिला अब हामीले पर्चेस इन्ट्री गर्नु छ, त्यही भएर पर्चेस भाउचरमा जाउँ। पर्चेस भाउचरमा गएपछि अब पर्चेस भाउचरमा गएपछि हामीले भ्याट बिल हेरौँ। भ्याट बिल इन्ट्री गर्नुभन्दा अगाडि कुरा हेर्न पर्ने कुरा, अब सबैभन्दा पहिला ट्याक्स इन्भोइस हो कि होइन? यो बिल चाहिँ हाम्रो जुन बिल आएको छ नि त्यो चाहिँ ट्याक्स इन्भोइस हो कि होइन? हाम्रो यहाँ भ्याट 13% भनेर देखायो, सम्पूर्ण देखायो, तर ट्याक्स इन्भोइस भनेर देखाएन। इन्भोइस भनेर मात्र आयो भने त्यो बिललाई इन्ट्री नगर्ने। के गर्ने? इन्ट्री नगर्ने। अनि त्यसपछि हाम्रो सेकेन्डमा हाम्रो कम्पनीको नाममा आएको छ कि होइन? टेक्निकल गुरु एन्ड चेला हाम्रो कम्पनी हो, हो भने हामीले इन्ट्री गर्ने। अनि भ्याट नम्बर पनि मिलेको छैन, त्यो पनि हेर्ने। अब हाम्रो कुन कम्पनीबाट आएको छ त VAT bill? Umesh private limited. अब हामीले भाउचरमा गएपछि हाम्रो डेट मिलाउँ। डेट अब हाम्रो यो एजुकेसन मोडमा भएर चाहिँ मैले चाहिँ यही डेटमा राखेँ। सम्पूर्ण डेट चाहिँ एक्सेप्ट गर्दैन एजुकेसन मोडमा, त्यही भएर मैले यही डेट राखेँ। अब तपाईँहरूको डेट यो हेरेर राख्नु है, 2081 4 महिना 5 गते। तपाईँले ट्याली प्राइममा नेपाली डेट लिनु भएको छ भने तपाईँले नेपाली डेटमा इन्ट्री गर्नुभयो। अब नेपाली डेट लिनु भएन भने यसलाई कन्भर्ट गरेर राख्दा हुन्छ, वा कुनै कुनै भ्याट बिलमा नेपालीमा नि डेट दिएको हुन्छ, इङ्ग्लिसमा नि डेट दिएको हुन्छ, त्यो अनुसार चाहिँ यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि हाम्रो सप्लायर नम्बर, सप्लायर नम्बर भने चाहिँ यहाँ इन्भोइस नम्बर, इन्भोइस नम्बर पनि भन्न सक्छौँ, कहिलेकाहीँ बिल नम्बर पनि भन्न सक्छौँ। अब यो चाहिँ यहाँ राख्नु होला 550, 550। अब डेट चाहिँ हाम्रो जे छ यहाँ भ्याट बिलमा जे छ त्यही राख्नु होला। फेरि इन्ट्री गरेपछि अब यो पार्टीको नेम जस्तै उमेश प्राइभेट लिमिटेड यहाँ छ कि छैन? लिस्ट अफ लेजर एकाउन्टमा चाहिँ हाम्रो त्यो नाम छ कि छैन? उमेश प्राइभेट लिमिटेड छ, यहाँ छैन। त्यसै यहाँबाट क्रिएट गर्दा पनि भयो, अल्ट प्लस सी गरेर पनि क्रिएट गर्दा भयो। उमेश प्राइभेट लिमिटेड उहाँ चाहिँ हाम्रो के हो? सन्ड्री क्रेडिटर। उहाँ हाम्रो के हो? उहाँले हामीलाई सामान सप्लाई गर्नुहुन्छ, त्यो पनि उधारोमा, भनेपछि हाम्रो उहाँ सन्ड्री क्रेडिटर के हो? Sundry creditor. त्यसपछि इन्भेन्ट्री इफेक्ट गर्छ यास। अब हाम्रो एड्रेस यहाँ हेरेर राख्नु होला है। एड्रेस काठमाडौँ नेपाल, KTHMANDU Kathmandu Nepal. अब फोन नम्बर, फोन नम्बर तपाईँको भ्याट बिलमा कुनै भ्याट बिलमा फोन नम्बर दिएको हुन्छ, कुनैमा दिएको हुँदैन। अनिवार्य फोन नम्बर चाहिँ अनिवार्य राख्नु होला। कुनै काम पऱ्यो भने हामीले कन्ट्याक्ट गर्नुहुन्छ, वा हामीले भ्याट बिल लिएपछि 1 लाखभन्दा बढी कारोबार गऱ्यो भने चाहिँ हामीले के हुनुपर्छ? कन्फर्मेसन लिनुपर्ने हुन्छ। त्यो अनुसारलाई हामीले कल गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले फोन नम्बर राखिराख्दा हुन्छ 9800। अब फोन नम्बर भएन भने अब भोलिपर्सि के हुन्छ, कहाँबाट कन्ट्याक्ट गर्ने, के गरेर कन्ट्याक्ट गर्ने भन्ने हुन्छ। त्यही भएर हामीले यो बिलमा भयो, बिलबाट कन्ट्याक्ट गर्ने, नत्र हामीले कन्ट्याक्ट गर्दाखेरि उहाँको नम्बर सेभ गरेर राख्दा हुन्छ। जस्तै इक्जाम्पलको लागि मैले यो नम्बर राखेँ, यो चाहिँ करेक्ट नम्बर होइन, मैले प्र्याक्टिसको लागि मात्रै यो नम्बर राखेँ। अब अरू थप नम्बर चाहिएको छ भने हामीले यहाँ कन्ट्याक्टको नाम अनुसार अनि फोन नम्बर हामीले यहाँ राख्न सक्छौँ। यसरी हामीले दुईवटा नम्बर राख्न सक्छौँ। यसलाई अहिलेको लागि नो गरी अनि ब्याङ्क डिटेल चाहिँदैन, त्यही भएर नो राखेँ। अब प्यान नम्बर वा भ्याट नम्बर, भ्याट नम्बर चाहिँ हामीले यहाँ राख्ने। अब जस्तै हाम्रो उमेश प्राइभेट लिमिटेडको भ्याट नम्बर चाहिँ हाम्रो यो हो। जहिले पनि हाम्रो अगाडि नै हुन्छ, सप्लायरको भ्याट नम्बर चाहिँ अगाडि नै हुन्छ। जुन कम्पनीको भ्याट आएको छ त्यसको चाहिँ अगाडि नै आउँछ। कहिले यहाँ राखेको हुन्छ, कहिले यहाँनिर फोन नम्बरको मुनि राखेको हुन्छ। अब तपाईँले त्यो हेरेर राख्नु होला। जस्तै अब 611, यो पनि एक्चुअल भ्याट नम्बर त होइन, यो के हो अहिले सिकाउनको लागि मात्र 6111 चाहिँ यो भ्याट नम्बर भनेर यसरी राखौँ। राखेपछि इन्ट्री गऱ्यो, इन्ट्री गरेपछि ओके भयो। ओके भएपछि पर्चेस, हाम्रो यो पर्चेस एकाउन्ट हो। पर्चेस एकाउन्ट भएपछि अब हाम्रो के छ, आइटम इन्भोइस। अब अर्को, अब नयाँ नयाँ अहिले नयाँ भ्याट बिलमा चाहिँ के हुन्छ, एचएस कोड हुन्छ। 8182कोमा, पहिलाकोमा चाहिँ 81 भन्दा अगाडिकोमा चाहिँ हाम्रो एचएस कोड हुँदैन भने अहिले चाहिँ एचएस कोड लेखोस् कि नलेखोस् तर फर्मेटै हुनुपर्छ। भ्याट बिल आएकोमा चाहिँ हाम्रो के हो, एचएस कोड चाहिँ हुनैपर्छ। त्यही भएर यो लेखेपछि न एचएस कोड लेखा होस् वा नहोस् चाहिँ यो फर्मेट चाहिँ हुनैपर्ने हुन्छ। अब एचएस कोडको ट्याली प्राइमको एचएस कोड कसरी राख्ने भन्ने चाहिँ डिटेलली पछि भिडियो हेर्नेछौँ। अब यो अहिले चाहिँ हामी अब यसको इन्ट्री गर्न सिकौँ है त। जस्तै कम्पनी कम्प्युटर हाम्रो कति छ, 5 पिस छ। अब कतिको दरले, 1,50,000ले होइन, 90,000को दरले हाम्रो मिल्यो एमाउन्ट 4,50,000, 4,50,000 मिल्यो। अब त्यसपछि हाम्रो के छ, ल्यापटप छ अनि अर्को दर 1,50,000, कति, 1,50,000को दरले 12 लाख भयो, 12 लाख भयो, मिल्यो। मिलेपछि अब हाम्रो अब त्यसपछि हाम्रो के छ, हाम्रो भ्याट छ टोटल 1,65,000 हो त होइन, 16,50,000, 16,50,000 ठिक छ ल। अब त्यसपछि हामीले भ्याटपछि हामीले के गर्ने, भ्याटको लागि चाहिँ हामीले यो इन्ट्री गरेपछि टोटल गरेपछि अब चाहिँ भ्याट राख्ने हो। त्यसको लागि इन्ट्री गरौँ। अब हाम्रो इन्ट लिस्ट आउँछ, इन्ट लिस्टलाई चाहिँ ब्याक गरेर अब हामीले यहाँ क्रिएट भन्ने अप्सन आउँछ वा अल सी गरेर चाहिँ हामीले क्रिएट गर्ने, के गर्ने, भ्याटको लागि क्रिएट गर्ने, भ्याट लेजर क्रिएट गर्नुपर्छ। हामीले छुट्टै भ्याट लेजर क्रिएट गर्नुपर्छ, अटोमेटिक भ्याट लेजर चाहिँ आउँदैन, हामीले क्रिएट गर्नुपर्ने हुन्छ। क्रिएट गरेपछि हाम्रो यो के आउँछ, ड्युटी एन्ड ट्याक्सेसमा जाने हुन्छ। यो अन्डर चाहिँ हामीले छुट्याउनु हुने, यो कुन अन्डरमा जान्छ, जस्तै अघि नै हामीले लेजर बनाउँदा सन्ड्री क्रेडिटरमा राखेको थियो, अहिले हामीले ड्युटी एन्ड ट्याक्सेस यो कुनमा जानुपर्छ भने यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। जस्तै 13%, अब हाम्रो गभर्मेन्ट रुल्स अनुसार चाहिँ हाम्रो कति लाग्छ भ्याट चाहिँ 13% चाहिन्छ, त्यही भएर हामीले अटोमेटिक क्यालकुलेसन लागि यहाँ 13% राख्ने हो। त्यसपछि अब हाम्रो चाहिँ अन टोटल सेल्स, सेल्सको टोटलमा चाहिँ हाम्रो भ्याट लाग्छ 13%। जस्तै 1 लाखको सामान बेच्यो भने 1 लाखमा चाहिँ हाम्रो 13% राख्ने भयो, त्यही भएर अन टोटल सेल्स भएर हामीले राखौँ। अब राउन्ड अफ चाहिँ 0 राखौँ वा 2 राख्दा पनि भयो, म चाहिँ अहिले 0 नै राखेँ। अब हाम्रो अटोमेटिक हामीले लेजर क्लिक गरेपछि अटोमेटिक 13% भनेर क्यालकुलेसन गरेर आइसक्यो 2,14,500। अब हाम्रो भ्याट मिलाएको छैन, 2,14,500 ठ्याक्क मिल्यो। अब इन्ट्री गर्ने, अब टोटल पनि हाम्रो मिलाएको छैन, 18,64,500, 18,64,500। यसरी चाहिँ हाम्रो भ्याटको इन्ट्री गर्यो। यसरी नै हामीले कुनै पनि पर्चेस भ्याट बिल चाहिँ इन्ट्री गर्न सक्छौँ। अब कन्ट्रोल ए गरेर सेभ गरौँ वा कुनै न्यारेसन लेख्नु छ भने, कुनै जानकारी दिनु छ भने हामीले यहाँ लेख्दा भयो। कन्ट्रोल ए गरेर सेभ गरौँ। यसरी चाहिँ हामीले भ्याट बिलको इन्ट्री गर्न सिक्यौँ, पर्चेस भ्याट बिलको इन्ट्री गर्न सिक्यौँ। अब चाहिँ हामी सेल्स भ्याट बिल कसरी इन्ट्री गर्ने र कसरी काट्ने भन्ने कुरा हामी सिक्नेछौँ। तपाईँले कुनै पनि पर्चेस भ्याट बिलहरू चाहिँ अब कुनै सफ्टवेयर, एकाउन्ट सफ्टवेयरमा इन्ट्री गरिरहनु भएको छ वा डाटा इन्ट्री गरिरहनु भएको छ भने तपाईँले सबैभन्दा पहिला भ्याट बिल काट्नुभन्दा अगाडि चाहिँ स्टक छ कि छैन हेर्नु पर्यो, अनि कति सेल्स गरिरहेको छौँ, कति पर्चेस गरिरहेको छौँ त्यो कुरा हेर्नुपर्छ। अब अर्को कुरा चाहिँ के हो भने तपाईँ डाइरेक्ट बिल नकाट्नु होला, ओरिजिनल बिल नकाट्नु होला, पहिला त्यो सफ्टवेयरमा जुन सफ्टवेयर चलाइरहनु भयो त्यो सफ्टवेयरलाई इन्ट्री गर्नु होला, त्यो सफ्टवेयरमा सेल्स बिल इन्ट्री गर्नु होला। जस्तै अब ट्याली प्राइममा चाहिँ हामीले सेल्स बिल इन्ट्री गर्न चाहिँ सबैभन्दा पहिला सेल्स बिलमा जाउँ। सेल्स बिलमा गएपछि अब बिल नम्बर चाहिँ हामीले जे पाए त्यही राख्ने होइन यहाँ है, कुन बिल नम्बर छ त्यो ओरिजिनल बिलमा कुन बिल नम्बर छ त्यो बिल चाहिँ नम्बर राखौँ। जस्तै मेरो चाहिँ 11 छ, 10सम्म चाहिँ हामीले बिल काटिसक्यौँ। बिल काट्नुभन्दा अगाडि चाहिँ हामीले डेट पनि याद गर्नुपर्छ। जस्तै 2081 4 महिना 5 गतेसम्म चाहिँ हामीले बिल काटिसक्यौँ भने अब 11 नम्बर बिलमा नम्बर बिल प्याट आएर अब हामीले 2081 4 महिना 1 गतेको बिल काट्न पाइँदैन। अब 5 गतेभन्दा अगाडिको बिल काट्न पाइँदैन, 2081 4 महिना 2 गते भनेर बिल काट्न पाइँदैन। अब हामीले 2081 4 महिना 5 गतेकै बिल काट्न पाइन्छ, 6 गतेको काट्न मिल्छ, त्योभन्दा पछाडि पछाडि डेटको चाहिँ बिल काट्न पाइन्छ हामीले, किनभने बिल नम्बर 10सम्म चाहिँ 4 महिना 5 गते भनेर बिल काटिसक्यो, त्यही भएर त्योभन्दा अगाडिको डेटमा बिल काट्न मिलेन। अब अर्को कुरा, अब कुन चाहिँ पार्टीलाई काट्न लाग्यो, जस्तै हाम्रो नयाँ पार्टी आयो, नयाँ कस्टमर आउनुभयो, अब उहाँको लेजर क्रिएट गर्नु पर्यो। क्रिएट गर्नलाई क्रिएट थिचे पनि भयो वा अल्ट प्लस सी थिचे पनि भयो। अब हाम्रो उहाँको कम्पनीको नाम वा नाम के छ, जस्तै एबिसी भनेर प्राइभेट लिमिटेड चाहिँ उहाँको नाम छ। अनि सन्ड्री क्रेडिटर, सन्ड्री डेप्टर के हो उहाँ हाम्रो सन्ड्री डेप्टर। अब कुनै कहिलेकाहीँ हामीलाई व्यक्तिगत नाममा पनि काट्न पर्ने हुन्छ। उहाँ चाहिँ व्यक्तिगत नाममा काट्यो भने चाहिँ हामीले व्यक्तिको नाम राख्ने, प्यान नम्बर नराख्ने, केही पनि नराख्ने। यसरी लेजर क्रिएट गर्ने। अनि यसरी अब हाम्रो केही पनि एड्रेस, अब एड्रेसहरू राख्दा हुन्छ। अनि KTHMNDU Kathmandu. अब हाम्रो यो कम्पनीको नाममा भएर हामीले सम्पूर्ण डिटेल राख्नु पऱ्यो, जस्तै 981000 अब एक्जाम्पलको लागि। अनि प्यान नम्बर पनि राख्नु पऱ्यो, भ्याट नम्बर पनि राख्नु पऱ्यो, 600 जस्तै 600005 भनेर 6 भनेर राख्यौँ। यसरी चाहिँ राख्नु पऱ्यो। अब कुनै व्यक्तिको नाममा काट्नु पऱ्यो वा कुनै उपभोक्ता समितिको नाममा काट्नु पऱ्यो भने उहाँहरूको चाहिँ प्यान नम्बर हुँदैन। उपभोक्ता समितिको नाम जे छ त्यही राख्ने वा व्यक्तिको नाम जे छ त्यही राख्ने। अनि प्यान नम्बर छैन भने प्यान नम्बर नराखिकन गर्ने वा भ्याट नम्बर छैन भने भ्याट नम्बर नराखिकन गर्ने। कन्ट्रोल ए गरेर चाहिँ सेभ गर्ने। अब कुनै कम्पनीको छ भने चाहिँ यो डिटेल राख्ने, यसरी डिटेल राख्ने, भ्याट नम्बर राख्ने अनि कन्ट्रोल ए गरेर चाहिँ सेभ गर्ने। सेभ गरेपछि अब हामीले सेल्स गर्न लाग्यो। अब के सेल्स गर्न लाग्यो? कम्प्युटर। यो कुरालाई एकदम ध्यान दिनुपर्छ है। हामीले कति सेल्स गर्न लाग्यो, जस्तै हामीले स्टक 25 पिस छ, अब हामीले 30वटा बेच्न पाइँदैन। हाम्रो जम्मा स्टक कतिवटा छ? 25वटा, 30वटा बेच्न पाइँदैन। अब हामीले 5वटा बेच्न लाग्यो, स्टक छ मजाले पुग्छ, पुग्छ पुग्छ भनेपछि अब हामीले 5वटा पिस चाहिँ बेच्यौँ। अब हामीले रेट थाहा हुनलाई अल्ट प्लस एस गर्ने। अल्ट प्लस एस गरेपछि हामीले कुन चाहिँ ल्यापटप वा कम्प्युटर बेच्न लाग्यो, जस्तै हाम्रो 90 लाख जाने कम्प्युटर बेच्न लाग्यो कि 1,50,000, अब 90 लाख जाने कम्प्युटर चाहिँ बेच्न लाग्यो 90 लाख। अब 90 लाखमा बेच्छौँ त बेच्दैनौँ, हामीले 1 लाखमा बेच्छौँ। अब 5 लाख भयो। अब भ्याट चाहिँ हामीले डबल इन्ट्री हेर्नु, यहाँ इन्ट्री गरेर एक स्टेप तल गयो। अब यसरी चाहिँ हामीले भिएटी भ्याट भन्ने आउँछ। हामीले अलरेडी एकाउन्ट बनाइसक्यो, लेजर बनाइसक्यो, त्यही भएर आउँछ, अटोमेटिक क्यालकुलेटेड गर्छ। यसरी चाहिँ हामीले अनि केही न्यारेसनमा केही लेख्नु छ भने लेख्ने, नत्र कन्ट्रोल ए गरेर सेभ गर्ने। सबैभन्दा पहिला यसरी हामीले सफ्टवेयरमा इन्ट्री गरेपछि अनि हामीले यही कुरालाई चाहिँ भ्याट बिलमा सार्ने। अब यति यसरी चाहिँ हामीले भ्याट बिलको इन्ट्री गर्न सक्यौँ वा भ्याट बिल काट्न सक्यौँ। कुनै पनि एक्सपेन्सेस भ्याट बिल कसरी इन्ट्री गर्ने भन्ने कुरा त्यो हामी आज सिक्नेछौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला हामी जर्नल भाउचरमा जाउँ। जर्नल भाउचरमा गयौँ। जर्नल भाउचरमा आएपछि अब भ्याट बिल हेरौँ। भ्याट बिलमा हाम्रो ट्याक्स इन्भोइस हो कि होइन हेर्न परिहाल्यो। अनि हाम्रो कम्पनीको नाममा आएको कि आएन त्यो पनि हेर्नु पर्यो। अब भ्याट नम्बर पनि मिलाएको छैन त्यो पनि हेऱ्यो। अब खर्च के छ? फ्युलको खर्च। अब फ्युलको लागि हामीले इन्ट्री गर्ने। अब यहाँ के छ, डेट मिलाएको छैन त्यो पनि हेर्नु पर्यो। त्यो मिलाएको छ भने, मिलाएको छैन भने हामीले डेट मिलाउनु पर्यो। अब मैले यो एजुकेसनल मोड हो त्यो अनुसार चाहिँ राखिनँ, डेट चाहिँ जे छ त्यही राख्न पर्ने हो। खास मैले चाहिँ एजुकेसनल मोड भएर त्यो चाहिँ डेट राखिनँ। त्यसपछि हाम्रो फ्युल FUL fuel छ छैन, त्यही भएर क्रिएट गर्नु पर्यो। क्रिएटको लागि यहाँ क्लिक गरे पनि भयो वा अल्ट प्लस सी थिचेर गरे पनि भयो। FUEL fuel, fuel चाहिँ हाम्रो के भयो? Indirect expenses. यो एकदम छुट्याउनुपर्छ। हामीले कहिले सन्डे क्रेडिटर राख्छौँ, सन्डे डेप्टर राख्छौँ, किन राख्ने भने अब यो चाहिँ हाम्रो एक्सपेन्सेस हो, त्यही भएर हामीले यसलाई चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस, यो सन्ड्री क्रेडिटर भएन, सन्ड्री डेप्टर पनि भएन, यो चाहिँ हाम्रो खर्च हो। त्यही भएर यो चाहिँ हाम्रो केमा जाने भयो? इन्डाइरेक्ट एक्सपेन्सेसमा जाने भयो। इन्भेन्ट्री एफेक्ट गर्छ गर्दैन, राउन्ड अफ अहिलेलाई चाहिँदैन ल। अनि कन्ट्रोल ए गरेर सेभ गरौँ। सेभ गरेपछि हाम्रो फ्युल कति छ हेरौँ। हाम्रो टोटल एमाउन्ट चाहिँ यति गएको, तर हाम्रो फ्युलको लागि तिर्न पर्ने भयो, तिरेको भने यति हो खास। भ्याट सहित चाहिँ हाम्रो 15,000 चान्चुन भएको। ए 13,275.6। अनि भ्याट भनेको कति छ? भ्याट पनि हाम्रो डेबिट हुन्छ। अब डेबिट केलाई राख्ने, क्रेडिट केलाई राख्ने भन्ने कुरा चाहिँ गोल्डन रुल अफ एकाउन्टिङ चाहिँ आउनै पर्ने हुन्छ। खर्च चाहिँ हाम्रो के हुन्छ? डेबिट हुन्छ, त्यही भएर हामीले डेबिट राखेको हो। जस्तै अब भ्याट हाम्रो कति छ यहाँ हेरौँ। भ्याट हाम्रो जस्तै भ्याट चाहिँ अटोमेटिक क्यालकुलेटेड हुँदैन, जर्नल इन्ट्रीमा चाहिँ भ्याट अटोमेटिक क्यालकुलेटेड हुँदैन। हाम्रो यहाँ जे छ त्यही बिल अनुसार चाहिँ हामीले राख्नुपर्छ। 1725 पोइन्ट कति छ? 82, 82। मैले चाहिँ दुईवटा मात्र राखेँ, पोइन्ट पछाडि चाहिँ हाम्रो दुईवटा मात्र नम्बर राखेँ। अनि त्यसपछि हाम्रो टोटल कति छ? अब हाम्रो के छ यहाँ हेरौँ त। जस्तै हाम्रो केबाट सप्लाई भयो? राजेश फ्युल सप्लायर्स। त्यही भएर राजेश फ्युल एकाउन्ट छ कि छैन पहिला हेर्नु पऱ्यो। राजेश फ्युल सप्लायरको एकाउन्ट छैन, त्यही भएर क्रिएट गर्नु पऱ्यो। कन्ट्रोल प्लस सी गरेर चाहिँ हामीले क्रिएट गर्नु पऱ्यो। राजेश फ्युल प्राइभेट लिमिटेड।
यो चाहिँ हाम्रो के हुनुभयो? सन्ड्री क्रेडिटोर हुने भयो। अब बिल मेन्टेन गर्नुपर्छ? पर्दैन। अब यो पनि इन्भेन्ट्री पनि मेन्टेन गर्नु पर्दैन। अब काठमाडौँ, KTHMAND Kathmandu, हाम्रो लोकेसन कहाँ? काठमाडौँ। एड्रेस कहाँ छ? काठमाडौँ। अब हाम्रो यहाँ हेरौँ है त, नम्बर के छ? फोन नम्बर यहाँ छ 98011, अब 0001 छ। अब यो चाहिँ एक्जाम्पलको लागि मात्र राखेको, यो नम्बर सिक्नको लागि मात्र। अब कुनै थप नम्बर राख्नु छ भने हामीले यहाँ राख्न सक्छौँ यास गरेर। अब हामीलाई ब्याङ्क डिटेल पनि चाहिँदैन। अब हामीलाई भ्याट नम्बर चाहियो, जस्तै 6555 छ, यो पनि एक्जाम्पलको लागि मात्र, सिक्नको लागि मात्र हो, यो ओरिजिनल भ्याट नम्बर होइन। 555 यसरी राख्यौँ। अब यसरी चाहिँ हामीले लेजर बनायो, राजेश फ्युल सप्लायरको लेजर बनायो। कन्ट्रोल ए गरेर सेभ गरौँ। अब हाम्रो यो टोटल मिलाएको छैन, हेरौँ। जस्तै 13,275.7 यो मिल्यो। अनि हाम्रो 1175.82, 82, अनि 15,000 चाहन्छु ठ्याक्क 15,001.42 मिल्या। कन्ट्रोल ए गरेर चाहिँ सेभ गरौँ। यसरी चाहिँ हामीले खर्चको एक्सपेन्सेसको इन्ट्री गर्न सक्यौँ। अनि हामीले अब जस्तै पेमेन्ट गर्नु पऱ्यो, पेमेन्ट चाहिँ हामीले नर्मल जसरी पेमेन्ट गर्छ त्यसरी नै पेमेन्ट गर्ने। पेमेन्टमा जाउँ, गएपछि अब हाम्रो के छ, कम्पनीको नाम के छ? राजेश फ्युल सप्लायर हो कि होइन? अब हाम्रो टोटल एमाउन्ट कति बाँकी छ यहाँ देखाइहाल्छ, 15,001.42। अनि क्यास तिर्या हो कि ब्याङ्क तिर्या हो? क्यास तिर्या ल। अनि यसरी चाहिँ हामीले के हो पेमेन्टको नि इन्ट्री गर्न सक्यौँ।